नमस्कार। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालको राजनीतिमा हाल सक्रिय रहनुभएका अधिकांश राजनीतिक दलका नेताहरू कि त विद्यार्थी नेता हुनुहुन्थ्यो अथवा शिक्षक पेसाबाटै आउनुभएको छ। मुलुकको शिक्षा कस्तो हुनुपर्छ, के के सुधार गर्नुपर्छ, कहाँ कहाँ समस्या छन् भन्ने विषयमा उहाँहरू जानकार हुनुहुन्छ। तर मुलुकको शिक्षा दिनानुदिन ओह्रालो लाग्दो छ। विद्यालय तहको शिक्षामा नेपाली बोर्डको शिक्षामा भन्दा विदेशी बोर्डको शिक्षाप्रति अभिभावक र विद्यार्थीको आकर्षण देखिन्छ। उच्च शिक्षातर्फ समेत विदेशी सम्बन्धन प्राप्त कलेजहरूमै विद्यार्थीको भिड बढिरहेको छ। अर्कोतर्फ 1 लाखभन्दा बढी विद्यार्थी उच्च शिक्षाका लागि भन्दै विदेशी नै गरेका छन्। निजी र सामुदायिक शिक्षा बीचको खाडल बढ्दो छ। विगतमा दुई खाले शिक्षा भयो भन्ने यिनै विद्यार्थी र शिक्षक पेसामा संलग्न नेताहरू अहिले आफै निजी शिक्षण संस्थाको पक्षपोषणमा लाग्ने गरेको, आफ्ना सन्तानलाई निजीमै पढाउने गरेको र कतिपय अवस्थामा आफै निजी शिक्षण संस्था सञ्चालनमा सक्रिय भएको आरोप पनि लाग्ने गरेको छ। त्यति मात्र होइन, दल आबद्ध शिक्षक, कर्मचारी र विद्यार्थी शिक्षणमा भन्दा सरुवा बढुवा, कमिसन खाने र आफू आबद्ध दल बाहिरका विश्वविद्यालयका पदाधिकारी विरुद्ध आन्दोलन गर्ने, तालाबन्दी गर्ने, प्राध्यापकलाई मोसो दल्ने काममा संलग्न भएका कारण नेपालको शिक्षाप्रति वितृष्णा बढेको आम बुझाइ छ। गणतन्त्र आए पनि अझै 2028 सालको शिक्षा ऐन कार्यान्वयनमा रहनु, आवश्यकताभन्दा नेताको लहरका भरमा विश्वविद्यालय खुल्नु लगायतका समस्या समेत नेपालको शिक्षा क्षेत्रमा देखिएका छन्। यिनै विषयमा छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ पूर्व विद्यार्थी नेता तथा सांसद बद्रीप्रसाद पाण्डे। मान्यज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपालको शिक्षा क्षेत्र कसरी हेर्नुहुन्छ, कस्तो हुनुपर्थ्यो, के हेर्नु भएको छ तपाईँले, के पाउनु भएको छ?
तपाईँले ब्याकग्राउन्डमा धेरै कुरा भन्नुभयो। तपाईँले भनेका धेरै विसङ्गत पक्षहरू बेहोरिरहेको अवस्था छ शिक्षा क्षेत्रले। मुख्य गरी चाहिँ यी विसङ्गतिहरू किन बढे भने मानिसलाई यतिखेर रोजगारीको खाँचो छ। दुनियाँ अहिले अध्यात्मको बाटोमा भन्दा भौतिकवादको बाटोमा छ, त्यो सत्य हो। अमेरिकाले प्रगति गर्यो, के प्रगति गर्यो भन्दा भौतिक प्रगति गर्यो। चीन प्रगतिको चाहिँ पथमा अग्रसर भइरहेको छ, त्यो भौतिक प्रगतिमा अग्रसर भइरहेको छ।
अग्रसर भएको छ,
तपाईँले मैले लाउने, खाने, हिँड्ने, डुल्ने सबै चिजमा भौतिकताको चाहिँ के कस्तो प्रभाव छ, भौतिकताको के कस्तो पर्याप्तता छ भन्ने कुराले चाहिँ समाज निर्धारण हुन थाल्यो। मानिसहरूको यो जुन सफ्टवेयरको पक्ष छ नि, ज्ञानको कुरा, चिन्तन मननको कुरा, आदर्शको कुरा, सिद्धान्तको कुरा, निष्ठाको कुरा, त्यसमा क्षयीकरण आयो। यो हाम्रो नेपालमा मात्रै होइन कि यो विश्वव्यापी एउटा ट्रेन्डको रूपमा अगाडि बढ्यो। त्यसले गर्दा यतिखेर हाम्रो शिक्षाबाट मानिसहरू किन विचलित भए, किन विश्वास गरिरहेका छैनन्, किन अडिएका छैनन् भने भौतिकताको खोजीमा, अझ त्यसलाई अलिकति सफ्ट ल्याङ्ग्वेज प्रयोग गर्ने हो भने रोजगारीको खोजमा, आय आर्जनको खोजमा। किन विद्यार्थी चाहिँ त्रिभुवन विश्वविद्यालयमा पढ्नुभन्दा अस्ट्रेलियाको कुनै विश्वविद्यालयमा किन पढ्न खोज्छ भने ऊ ज्ञानका लागि मात्रै अस्ट्रेलियाको विश्वविद्यालय जाँदैन कि त्यहाँ गएपछि उसले प्रति महिना जुन डलरमा उसले प्रति घन्टामा काम गर्ने पैसाबाट ऊ आफू र आफ्नो परिवारलाई भर्थेक गर्न सक्छ भन्ने कोणबाट चाहिँ हामी अलिकति बढी दायाँ बायाँ भएका हौँ कि भन्ने लाग्छ। र अहिले शिक्षा क्षेत्रले बेहोरिरहनु परेको मुख्य समस्याको जड त्यो भन्ने लाग्छ। देशको अर्थतन्त्र कमजोर भयो, रोजगारीका अवसरहरूमा कमी आयो, प्राप्त रोजगारीले पुग्ने अवस्था रहेन, खाना लाउन समेत पुग्ने, दैनन्दिनी धान्न सक्ने अवस्था रहेन। अनि हामी चाहिँ एउटा विकल्पहरूको खोजीमा भागदौड गरिरहेका हौँ कि भन्ने मलाई त्यस्तो लाग्छ।
यो किन भयो त यस्तो? त्यो समाजलाई मात्रै दोष दिएर सामाजिक, आर्थिक, राजनीतिक कारणले उनीहरू विदेशिए, यो अवस्था आउनुको दोषी को त? शिक्षक, कर्मचारी अथवा चाहिँ राजनीतिक दलका नेता?
राजनीतिक नेतृत्व हो, नीतिहरूको पनि नीतिहरूको राजा राजनीति भनिन्छ। राजनीतिले ठिक बाटो दिने हो भने अरू क्षेत्रहरू स्वाभाविक रूपमा त्यसको पछि लाग्छन्। यतिखेर चाहिँ बिग्रिने बिगार्ने कुरामा त हामी सबै दोषी छौँ, तर त्यसको चाहिँ सुधार्ने कुराको कोसिस चाहिँ राजनीतिक नेतृत्वले गर्नुपर्थ्यो। जस्तो पञ्चायत ढलाउनुपर्छ भनेर भनियो। कसले भन्यो भन्दा राजनीतिक नेतृत्वले भन्यो। तर समाजका सबै क्षेत्र, वर्ग, समुदाय त्यसमा चाहिँ एकत्रित भए, गोलबद्ध भएर त्यसलाई बदल्नतिर लागे। त्यसलाई बदल्नतिर लाग्नुको मतलब चाहिँ मरिचमान सिंह श्रेष्ठ अथवा लोकेन्द्र बहादुर चन्द भएको ठाउँमा कृष्णप्रसाद भट्टराई वा गिरिजाप्रसाद कोइराला ल्याउनु मात्रै होइन, परिस्थिति बदलियोस् र हाम्रो जीवनका चाहिँ जुन आयामहरू छन्, जीवनका जुन जटिलताहरू छन्, त्यसलाई चिरफार गर्न सकियोस् भन्ने नै हो।
भनेपछि मैले रोकेँ मान्यज्यू, यो राजनीतिक दलहरूले खालि विध्वंस मचाउनु मात्रै सिकाए, निर्माणतर्फ सिकाएनन्, किन होला?
राजा त्यस्तै त नभनौँ होला, निर्माणको पनि केही तथ्यकै आधारमा, तथ्याङ्ककै आधारमा निर्माणका केही दृष्टान्तहरू हामी देख्न सक्छौँ हाम्रो जीवनमा। जस्तो मैले
मैले रोकेँ। एउटा दुईटा विश्वविद्यालय थिए, अहिले चाहिँ एक दर्जनभन्दा बढी विश्वविद्यालयहरू भइसके। निर्माणको पक्षमा हेर्ने हो भने त्यो छ। पहिला चाहिँ शिक्षा विद्यार्थी पाउने कम हुन्थ्यो, विद्यालयहरूको सङ्ख्या कम थियो। अहिले करिब 35,000 विद्यालय छन् निजी र सामुदायिक गरेर। सङ्ख्यात्मक रूपमा बढ्यो, तर विद्यार्थीको सङ्ख्या त घटिरहेको छ नि त।
सङ्ख्या पनि एउटा पाटो हो। तपाईँले भनेको हो, निश्चय नै गुणात्मकता त पाटो हो नै, सङ्ख्या पनि एउटा पाटो हो।
गुणात्मकमा पनि पाटो हो।
जस्तो मैले आफूले स्कुल पढ्ने बेलामा म मेरो गाउँको स्कुलमा मैले कक्षा 5 पढिसकेपछि या त मैले पढाइ छोड्नु पर्थ्यो या त मैले चाहिँ घर छोड्नु पर्थ्यो। मैले घर छोड्ने बाटो लिएँ, न्यूनतम मान्छेहरूले घर छोड्ने बाटो लिए होलान्, तर धेरै मान्छेले पढाइ छोड्ने बाटो लिनुपर्ने बाध्यात्मक स्थिति सिर्जना भयो। त्यसैले अहिले गाउँ गाउँमा स्कुलहरू छन्, कलेजहरू छन्, त्यो नराम्रो होइन, राम्रो हो। तर तपाईँले भने जस्तो यदि ती स्कुल र कलेज हामीलाई झुक्याउने खालका मात्रै भए, त्यहाँ बिल्डिङ पनि छैन, त्यहाँ पुस्तकालय पनि छैन, त्यहाँ कुनै प्रयोगशाला पनि छैन, त्यहाँ विषयगत शिक्षक पनि छैन भनेदेखि विद्यार्थी पनि झुकिन्छ, अभिभावक पनि झुकिन्छ। अहिले हामीले सङ्ख्या थप्यौँ, सङ्ख्या थपेर गुणस्तर दिन सकेनौँ भने झुक्याउने जस्तो हो। घरकै छेउमा क्याम्पस छ, किन तैँले काठमाडौँ जाने, तैँले किन नेपालगञ्ज जाने, किन धनगढी जाने भनेर अभिभावकले भन्ने भयो। विद्यार्थी पनि त्यहाँ रहने भयो। विद्यार्थीले आइए बिए पास त गर्दै जाने भयो, तर उसले जुन क्वालिटी अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय शैक्षिक बजारमा जुन प्रतिस्पर्धा गर्नुपर्छ त्यसको योग्यता चाहिँ उसले प्राप्त नगर्ने भयो।
त्यो प्राप्त गर्न नसक्नुको कारण के त?
यही हो हामीले व्यवस्थापन, हामीले जुन किसिमले जस्तो स्कुलहरू थप्दै गयौँ, तर स्कुल थप्नु, सङ्ख्या थप्नु, नाम थप्नु मात्रै मुख्य कुरा होइन। त्यो स्कुलले बोक्ने मुख्य मुख्य चाहिँ आधारभूत बेसिक कुराहरू के हुन् भन्नेमा हामीले
न त शिक्षक दिन सक्यौँ, न पुस्तकालय दिन सक्यौँ।
हो। यसमा फेरि के भने यसमा निर्णयकर्ताको हिसाबले राजनीतिक व्यक्तिहरू दोषी छन्, तर अभिभावकहरू, शिक्षक हुन खोज्ने चाहिँ जागिर खान खोज्ने व्यक्तिहरू, समाज, यो सबैले पनि के भन्यो भने मेरो गाउँमा स्कुल किन नहुने, मेरो गाउँमा हाई स्कुल किन नहुने, मेरो गाउँमा 12 कक्षा किन नहुने, मेरो गाउँमा क्याम्पस किन नहुने भन्दै गएर उसले एक प्रकारले आफ्नो इगो, आग्रह, आकाङ्क्षा त पुरा गर्यो, तर उसले के गरिदियो भनेदेखि त्यो विद्यार्थीलाई पनि झुक्क्याइदियो कि यहीँ पढ्न सक्छस्। अनि त्यो विद्यार्थी पढ्न मार्कसिट हातमा त हुन्छ उसको, तर उसको चाहिँ हातमा क्वालिटी हुँदैन, क्षमता हुँदैन, प्रतिस्पर्धी क्षमता हुँदैन। त्यसैले हामीले यो सबै विषयमा के हो भने यो बिन्दुमा आएर सोच्दा अब पुनरावलोकन गर्नुपर्ने भयो। हाम्रा यी सोचहरूमा सङ्ख्यात्मक कुरा थप्ने कुराले मात्रै समाधान दिँदो रहेनछ। अब हामीले सङ्ख्याहरू थप्दै जाँदा, स्कुल कलेजहरू थप्दै जाँदा स्कुल कलेज हुनका लागि न्यूनतम के कुरा चाहिन्छ भन्ने कुराको व्यवस्थापन पनि महत्त्वपूर्ण हो भन्ने कुरामा हामी यो बिन्दुमा आएर पुनरावलोकन गर्नुपर्छ र सङ्ख्या थप्नु सँगसँगै गुणस्तरमा के छ भन्ने कुरामा चाहिँ ध्यान दिनु महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई।
गुणस्तरको कुराकानी गर्दाखेरि शिक्षक राजनीतिक दलको सदस्य बन्न नपाउने हामी कहाँ व्यवस्था छ, तर पेसागत सङ्गठन अथवा ट्रेड युनियन अधिकारका नाममा उनीहरूलाई तपाईँहरू जस्तो व्यक्तिले, तपाईँ पनि कुनै पार्टीको सहमहामन्त्री हुनुहुन्छ अहिले, होइन, राजनीतिमा लगाइराख्ने दलहरूको चाहनाका कारण पनि कति बिगारेको जस्तो लाग्छ?
यसमा पनि अब फेरि त्यही शब्द दोहोरियो, पुनरावलोकनको खाँचो भयो। किनभने कुनै बेलामा विद्यार्थी
हामीलाई आवश्यकता थियो।
राजनीतिको पनि ठुलो महत्त्व थियो। हामी सबै, तपाईँले अघि नै भन्नुभयो, विद्यार्थी राजनीतिबाट हाम्रो सभापति स्वयं नेपाल विद्यार्थी सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ, त्यो बेलाको दोस्रो अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष दोस्रो
थुप्रो नेताहरू चाहिँ विद्यार्थी राजनीतिबाट आउनुभयो र शिक्षकहरूको पनि आन्दोलनमा मात्रै होइन, त्यो समाजलाई चेतना, राजनीतिक चेतना दिने काममा ठुलो योगदान छ शिक्षकहरूको पनि। बहुदल के हो, नेपाली काङ्ग्रेस के हो, डेमोक्रेसी के हो, उहाँहरूले स्कुलमा गएर पढाउनु पनि भएको छ, सोसाइटीलाई एक प्रकारले जागृत पनि गराउनु भएको छ, त्यो बेला योगदान थियो। तर यतिखेर आइपुग्दा चाहिँ अब हामीले देशमा बहुदल पनि प्राप्त भएको छ, लोकतन्त्र प्राप्त भएको छ, स्वतन्त्रताका सबै चाहिँ हामीले यी पक्षहरूलाई उपयोग गर्न पाएका छौँ भने यो बेलामा अब हामी फेरि कहाँ केन्द्रित हुनु पर्यो भने विद्यार्थीले पढ्नमा मात्रै केन्द्रित हुने, शिक्षकले पढाउनुमा मात्रै केन्द्रित हुने, कर्मचारीले सेवाग्राहीलाई चाहिँ सुशासन दिनमा मात्रै केन्द्रित हुने, हामी राजनीतिकर्मीले चाहिँ एउटा निष्ठापूर्ण राजनीति, इमानको राजनीति गर्नमा केन्द्रित हुनुपर्ने बेला फेरि हामीले आफूलाई रिभिजिट गर्नुपर्ने बेला आयो।
सेवा दिनमा मात्रै।
यो यतिखेरको विसङ्गतिको बाटोबाट हेर्दा चाहिँ हामीले अरूकोले यो गरेन त्यो गरेन भनेर कुरा काट्ने जुन संस्कार हामीले डेभलप गरिरहेका छौँ, त्यो संस्कारबाट अब रूपान्तरण कतापट्टि हुनु पर्ने। अरूको कुरा काट्ने मेरो कर्तव्य होइन कि मेरो काम गर्ने मेरो कर्तव्य हो। विद्यार्थीले राम्रो पढिदियो भने उसको कर्तव्य त्यहाँनिर पुरा भयो, खेलाडीले राम्रो खेलिदियो भने उसको कर्तव्य त्यहाँनिर पुरा भयो, राजनीतिकर्मीले हामीले इमान्दारीपूर्वक एउटा जनप्रतिनिधिको भूमिका निर्वाह गरिदियौँ भने हाम्रो कर्तव्य पुरा भयो। एउटा मान्छेले सबै काम गर्नु पर्दैन, एउटा मान्छेले आफ्नो काम गर्नुपर्छ। विकसित देश
यो भनिरहँदाखेरि हामी कहाँ त अझै पनि चाहिँ 28 सालको शिक्षा ऐन अन्तर्गत चाहिँ विद्यालय शिक्षा सञ्चालन भइरहेको छ। तपाईँ संसदीय समितिमा पनि हुनुहुन्छ, त्यहाँ छलफलमा छ विद्यालय शिक्षा विधेयक, त्यो प्राथमिकतामा परेन, किन सेलायो त?
यस्तो भएको थियो, प्राथमिकतामा नपरेको होइन, उच्च प्राथमिकतामा छ, तर त्यसमा यस्तो बृहत खालको छलफल टुङ्ग्याउनु चलाउनु पर्ने छ कि हामीले केही चरण चलायौँ, सरोकारवालाहरूलाई पनि निम्त्यायौँ र हामी केही ठाउँहरूमा तल प्रदेशहरूसम्म सुझावसम्म लिन जाने हो कि सबै जिल्लामा जान नसके पनि कम्तीमा प्रदेशका राजधानीसम्ममा पुग्ने हो कि, किनभने यो त तिनै तहलाई
छुने कुरा हो, ऐन हो नि।
निर्देशित गर्ने ऐन बन्दैछ भन्ने हामीले एउटा चाहिँ सोचाइ समितिभित्र इन्फर्मल्ली बनेको अवस्था छ। अहिले हामीसँग अरू दुई तिनवटा विधेयकहरू चाहिँ अलिक छोटो छोटो छोटकरीमा टुङ्ग्याउनु पर्ने सकिने खालका थिए। त्यसैले यी टुङ्गेपछि अनि हामी फुल चाहिँ हाम्रो चाहिँ इफोर्ट चाहिँ त्यसमा लगाउँला भनेर हामी लागिपरेका छौँ। यो विधेयक अब उच्च प्राथमिकतामा पर्छ र यो चाँडो टुङ्ग्याउँछ। जटिलताहरू थुप्रै छन्, जटिल
तर यो विधेयक चाहिँ फेरि शिक्षक केन्द्रित भयो, विद्यार्थीको चाहिँ सिकाइ केन्द्रित, गुणस्तर केन्द्रित भएन भन्ने आरोप छ बाहिरबाट।
ठिक हो। सरोकारवालाहरूलाई निम्त्याउने क्रममा विभिन्न शिक्षाविदहरू र विद्यार्थी सङ्गठनका प्रतिनिधिहरूले यो कुरालाई जोडतोडले उठाउनु भएको छ। हामीले ऐन टुङ्ग्याउँदै गर्दा त तपाईँले भने जस्तै कुनै एउटा सरोकारवालाको, कुनै एउटा इन्ट्रेस्ट ग्रुपको हितलाई मात्रै हामीले केन्द्रबिन्दुमा राख्ने होइन। खालि शिक्षकको मुद्दा चाहिँ बढी जटिल किन छ भन्नुहुन्छ भने शिक्षकसँग सरकारले पटक पटक विभिन्न प्रकृतिका सम्झौताहरू गरेको छ।
17 थरीका त शिक्षकै छन्,
छन् 17 थरीका शिक्षक छन्, 20औं थरीको चाहिँ सम्झौता गरेका छ। त्यसैले त्यसलाई हामीले विहङ्गम किसिमले अलि यसलाई समग्रतामा कम्प्रिहेन्सिभ किसिमले हेर्नुपर्नेछ। हिजो राज्यले गरेका सम्झौताका प्रतिको राज्यको दायित्वलाई पनि हामीले पुरा गर्नुपर्नेछ। शिक्षकहरू जुन आन्दोलन हामीले देख्यौँ त्यो आन्दोलनको आवाजलाई पनि सुन्नुपर्नेछ। त्यो हुँदै गर्दा शिक्षकको आवाज बढी आएको सुनिएको जस्तो भए पनि तर हामीले ऐनलाई टुङ्ग्याउँदै गर्दा यसलाई यसका बहुआयामिक पक्षलाई ध्यान दिएरै हामी ऐन टुङ्ग्याउँछौँ। र तपाईँले भने जस्तो 28 सालपछि अहिले हामी नयाँ ऐन लेख्दैछौँ। पहिले त खालि हामीले केही परिवर्तन मात्रै गऱ्यौँ। देशमा लोकतन्त्र आयो, पञ्चायती व्यवस्था ढल्यो, प्रजातन्त्र आयो, हामीले चेन्ज गरेनौँ, त्यो टालटुले परिवर्तन नै भयो। लोकतन्त्र आयो, राजाको व्यवस्था गएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ, हामीले टालटुले परिवर्तनै गऱ्यौँ। अबको परिवर्तन चाहिँ यो के हो भने यो चाहिँ एउटा नितान्त नयाँ परिवर्तन हो र यसले के कुरा पनि बोक्छ भन्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सन्दर्भमा तीन तहका अधिकार क्षेत्रका बारेमा कतिपय अपरिभाषित विषयहरू छन्। अधिकार सूची त छन् तर अपरिभाषित छ।
तर अपरिभाषित छन्।
त्यो अपरिभाषित कुरालाई पनि हामीले परिभाषित गर्ने सन्दर्भमा शिक्षा ऐन बन्दै गर्दा केवल शिक्षा ऐन मात्रै बन्दै छैन, अरू ऐन बन्ने कुराको पनि गाइडलाइन, कम्तीमा अधिकार सूचीको क्षेत्र र सीमा के हो भन्ने कुराको निर्धारण समेत गर्नुपर्ने हुनाले यो शिक्षा ऐन शिक्षा ऐनको रूपमा मात्रै भन्दा पनि सङ्घीय ऐनको रूपमा, सङ्घीयताको ऐनको रूपमा बन्ने हुनाले यसमा बढी बरु 2 महिना 4 महिना बढी लाग्न सक्ला, तर गम्भीर हुन जरुरी छ।
भनेपछि कहिले यो बर्खे अधिवेशन, बजेट अधिवेशनमा त आउँदैन, यस पछाडिको अधिवेशनमा आउँछ।
बजेट त्यसपछिको अधिवेशनमा नल्याइकन हामीसँग कुनै विकल्प छैन। यदि त्यो अधिवेशनमा पनि हामीले ल्याउन सकेनौँ भने अनि ल्याउन सक्दैनौँ हामी। तपाईँले ठिकै भन्नुभयो, बर्खेमा चाहिँ कठिन छ। बर्खेपछिको अधिवेशन भनेको त्यो अधिवेशन, यो अधिवेशनलाई बजेट अधिवेशन भनिन्छ सामान्यतया बोलीचालीमा।
बजेट अधिवेशन भन्छन् सामान्यतया,
त्यसपछिको अधिवेशन चाहिँ त्यो हिउँदे अधिवेशन पनि हो, त्यो चाहिँ विधि निर्माणकै अधिवेशन हो, विधेयक अधिवेशन हो।
हिउँदे अधिवेशन, त्यो कानुन बनाउने अधिवेशन हो।
त्यो अधिवेशनका बेला प्रस्तुत म एउटा समितिको सदस्यको नाताले त्यो अधिवेशनमा प्रस्तुत भएन भने त उही पहिले संविधान सभाले संविधान बनाउन नसकेको जस्तो बाटो जान्छ। हामीले त्यो अधिवेशनसम्म त्यसलाई पारित गर्नै पर्छ भन्ने कुरा समितिको एउटा सदस्यको हिसाबले मैले त्यहाँभित्र गरेको अनुभूति यही नै हो।
अब तपाईँको चाहिँ पार्टीसँग सम्बन्धित विषयवस्तु पनि, शिक्षासँग सम्बन्धित, तपाईँ वाल्मीकि क्याम्पसको स्ववियु सभापति हुनुभयो, नेपाल विद्यार्थी सङ्घको उपाध्यक्ष भइसक्नुभयो, उपाध्यक्ष पनि भइसक्नुभयो।
हजुर, महामन्त्री पनि भयो। हजुर
अहिले त प्रजातन्त्रको पर्याय भनिने नेपाली काङ्ग्रेसको सहमहामन्त्री हुनुहुन्छ, तर नेपाल विद्यार्थी सङ्घ त टिके प्रथामा चलेको छ है।
हजुर।
त्यति मात्र होइन, प्रजातन्त्रवादी प्राध्यापक सङ्घको निर्वाचन नभएको पनि 8 वर्ष भयो, निर्वाचन नै नगर्नुपर्ने किन यस्तो?
यस्तो भयो यो तपाईँलाई मैले जवाफका लागि जवाफ दिनुको केही अर्थ छैन। एउटा लोकतन्त्रवादी हुनुको नाताले र मेरो व्यक्तिगत प्रवृत्तिको कुरा गर्नुहुन्छ भने कमी कमजोरी हामीले स्वीकार गर्नुपर्ने हुन्छ। हामीले लोकतन्त्रको अभ्यासलाई यो वास्तवमा नेपाली काङ्ग्रेस स्थापनाकै बेला बीपी कोइराला हुँदैखेरि यसले चाहिँ एक प्रकारको विवाद, द्वन्द्व, आन्तरिक समस्याहरू बेहोर्यो। दिल्ली रमण रेग्मीले चाहिँ रेग्मी समूह भनेर अर्को पार्टी बनाउनु भएको थियो। नेपाली राष्ट्रिय काङ्ग्रेस हुँदै नेपाली काङ्ग्रेसमा अझ पछि भयो। यो आन्तरिक व्यवस्थापनको कुरा, आन्तरिक लोकतन्त्रको कुरा कहिले चाहिँ अब मैले दिल्ली रमण रेग्मीको पनि नाम लिएँ, बीपीको नाम लिएँ, कहिले चाहिँ बीपी सुवर्ण शमशेर कृष्णप्रसाद भट्टराईहरूकै बिचमा कुरा नमिलेको, कहिले गणेशमानजी र गिरिजाप्रसाद कोइरालाका बिचमा कुरा नमिलेको होइन, हुँदै
यो कुरा नमिल्ने हो कि यो निर्वाचनमा जाँदा के फरक पर्छ? तपाईँहरू त लोकतान्त्रिक पार्टी हो नि त, नेवी सङ्घको निर्वाचन गराउँदा के फरक पर्छ?
हो।
प्रजातन्त्रवादी प्राध्यापक सङ्घको निर्वाचन गराउँदा किन फरक पर्छ?
यसलाई चाहिँ एकदम परिष्कृत डेमोक्रेटिक प्र्याक्टिस भएको ठाउँमा निर्वाचनलाई सहज रूपमा स्वीकार गरिन्छ। स्विजरल्यान्डको मैले सुनेको छु, म पुगेको त छैन। स्विजरल्यान्डमा चाहिँ खानेपानीको मूल्य बढाउने अथवा नबढाउने भन्ने विषयमा जनमत सङ्ग्रह भइदिन्छ अरे, होइन? त्यो जनमत सङ्ग्रह भनेको के के न महाभारत भयो जस्तो कसैले ठान्दैन त्यहाँनिर।
एक हप्ताभित्र उनीहरूले रिजल्ट सार्वजनिक गरिसक्छ।
ऊ चुनाव गराउनेले चुनाव गर्छ, भोट हाल्नेले भोट हाल्छ, गन्नेले गन्छ, परिणाम आउँछ, कार्यान्वयनमा जान्छ। तर हामी कहाँ तपाईँलाई भनौँ मिसन 84, मिसन 84, 81 के अरे 79को चुनाव सिद्धिया छैन, मिसन 84 भनेर अहिलेदेखि 84को चुनावलाई सनसनीपूर्ण र एउटा चाहिँ युगोको लडाइँको रूपमा चाहिँ स्थापित गर्न हामीले खोजिसक्यौँ। हो, यस्तो कुरा चाहिँ पार्टीभित्र पनि आन्तरिक प्रतिस्पर्धामा पनि हुने गर्छ। 14औं महाधिवेशन सिद्धिएको छैन, 15औं महाधिवेशन सभापति को हुने हो, क्रियाशील सदस्यता कति बढ्ने हुन्, कति नबढ्ने हुन्, घट्ने हो कि नवीकरण हुने हो कि नहुने हो, त्यो वडामा को आउने हो, त्यो जिल्लामा को आउने हो, हेर्नुहोस् त यो युवको उत्कर्ष। यो नर्मल्ली सदस्यता लिनेले सदस्यता लिन्छन्, आफ्ना वडामा आफ्ना गाउँमा प्रतिनिधि नेतृत्व चुन्नेले नेतृत्व चयन गर्छन्। त्यो पनि सदा बाहर सधैँ जिन्दगीभरका लागि होइन, आजीवन होइन, यो एउटा अवधिका लागि हो भनेर जबसम्म लोकतन्त्रको परिणामलाई, लोकतन्त्रको प्रक्रियालाई हामीले यसलाई एउटा नेचुरल कुरा हो, सामान्य कुरा हो भन्ने ढङ्गले ग्रहण गर्दैनौँ, तबसम्म लोकतन्त्रले यो कठिनाइ बेहोर्नुपर्छ। तपाईँले भनेको नेवी सङ्घ भन्नुहोस्,
यसैको असर नेवी सङ्घ र प्रजातन्त्रवादी प्राध्यापक सङ्घमा देखेको त्यही हो प्रमाण।
यही नै हो, त्यही प्रवृत्ति त्यही हो। प्राध्यापक सङ्घमा नेतृत्वमा चाहिँ यो कार्यकाल को जाने को नजाने कुराले के फरक पर्छ भन्नुहोस् त? नेवी सङ्घको नेतृत्वमा अहिले भइरहेको अध्यक्ष अथवा अर्को नयाँ आउने कुराले के फरक पर्छ? म नेपाली काङ्ग्रेसको अहिले सहमहामन्त्री छु, 15औं महाधिवेशनमा म केही पनि नहुँदा के फरक पर्छ? यहाँको सिस्टमलाई, डेमोक्रेसीलाई, यो पार्टीलाई त केही पनि फरक पर्दैन। तर मैले यस्तो ठान्ने भएँ कि म भइनँ भने त डुब्यो, म भइनँ भने त यो लोकतन्त्रको सागरै डुब्यो।
म नभएकन हुँदै हुँदैन, म नै सर्वे सर्वा हो।
यो चाहिँ एउटा संस्कारको कुरा हो, प्रवृत्तिको कुरा हो। यसमा हाम्रो सिस्टम पनि कम दोषी छ, यसमा हाम्रा विधान वैधानिक प्रबन्ध पनि कम दोषी छन्। सबभन्दा दोषी को छ भन्नुहुन्छ भने मेरो प्रवृत्ति छ। त्यसैले लोकतन्त्र भनेको एउटा प्रवृत्तिगत विषय पनि हो, एउटा संस्कार र संस्कृतिको विषय पनि हो।
भनेपछि लोकतन्त्र आयो तर प्रवृत्तिमा सुधार भएन।
आएन। यसका लागि के हो भने यही जागृतिको जरुरी पर्छ।
अब अर्को प्रसङ्ग,
अघि सुरुमै गएको ठाउँमा म फेरि तपाईँलाई भन्न चाहन्छु, यसमा पनि यो अध्यात्म भन्ने शब्द दोहोऱ्याइराख्यो भन्ने लाग्ला तपाईँलाई।
तपाईँ त संस्कृत विश्वविद्यालयको विद्यार्थी पनि हो,
हो, यसमा के भने यो बुझाइ अध्यात्म, प्रत्येक राजनीतिक कर्मीले त म के भन्न ठान्छु भने एउटा दार्शनिक चेतसहित आफूलाई अगाडि बढाउनुपर्छ।
म भएँ टेक्निकल्ली चाहिँ मैले अब 15औं महाधिवेशनमा मैले महामन्त्री पद प्राप्त गरेँ भने गरेँ, गरिनँ भने म त्यो महामन्त्री पदमा गएर निर्वाह गर्ने भूमिकाभन्दा म रचनात्मक भूमिका निर्वाह गरेर म मेरो पार्टी, मेरो डेमोक्रेसी, मेरो देशलाई योगदान गर्छु भन्ने त्यो कमिटमेन्ट चाहिँ प्रत्येक राजनीतिकर्मीमा त्यो कमिटमेन्ट पनि चाहिन्छ, दार्शनिक चेत पनि चाहिन्छ। म भइनँ भने पार्टी फुटाएर हिँडिदिनेसम्मको प्रवृत्ति छ। हेर्नुहोस्
अब रोकेँ। यही प्रवृत्तिकै कुराकानी गर्दा हिजो मात्र संस्कृत विश्वविद्यालयका कुल सचिवको कुर्सी विद्यार्थीहरूले
ए, मैले त्यो समाचार सुनेको थिएन।
जलाए, त्यहाँ तालाबन्दी पनि भएछ दाङमा।
ऊ दाङमा।
उनीहरूको अरू मागमध्ये के छ भन्दा एउटा माग करारका शिक्षकको करारको अवधि नवीकरण गर, विद्यार्थीले राख्ने माग हो त्यो। त्यति मात्र होइन, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक कुटिन्छन्, एक वर्षसम्म विश्वविद्यालयमा तालाबन्दी हुन्छ। पूर्वाञ्चल विश्वविद्यालयको सेवा आयोगका अध्यक्षलाई विद्यार्थीले नै मोसो दल्छन्। तपाईँ त विद्यार्थीहरूको नेता, तपाईँहरूले गरेको आन्दोलनको उद्देश्य यही थियो,
अब हामी यसमा हाम्रो महासमितिको बैठकमा हामीले यो डिक्लेयरै गरेका छौँ, भौतिक कारबाहीको यदि चाहिँ त्यो एक्सनमा कोही विद्यार्थी आउँछ भने नेविसङ्घको साधारण सदस्य पनि रहँदैन भन्ने हामीले निर्णय गरेका छौँ। त्यो महासमितिको बैठकको निर्णय हो।
तर तालाबन्दी त भइरहेछ नि त।
यदि हाम्रो तर्फबाट भएको छ भने होइन, त्यसमा चाहिँ हामीले चाहिँ करेक्सन गर्नुपर्ने के हो, त्यसको खोजबिन गर्नुपर्ने, त्यसको छानबिन गर्नुपर्ने हुन्छ। किनभने यो चाहिँ एउटा डेमोक्रेटिक पार्टी र यसका भातृ संस्थाहरूले कालो मुसी दल्ने, कुटपिट गर्ने, कुर्ची जलाउने यो खालको भौतिक कारवाही चाहिँ हाम्रो सिद्धान्तमा, हाम्रो कार्यशैलीमा पर्दैन। तपाईँले भनेको कुरा त म एकदम अहिले भर्खर सुन्दैछु, म अहिले समाचार पनि सायद हेर्न भ्याएको रहन्छु। त्यो दुर्भाग्यपूर्ण हो भन्ने लाग्छ मलाई।
त्यो बेलाको विद्यार्थी सङ्गठन र अहिलेका विद्यार्थी सङ्गठनको ओज वजन अथवा चाहिँ त्यो प्रभाव थियो नि, त्यो त घटेको जस्तो लाग्दैन,
त्यो समग्र राजनीतिको प्रभाव पनि होला मेरो विचारमा। त्यो बेला हामी जस्तो हामी विद्यार्थी राजनीति गर्दै गर्दा हामी पार्टीमा जाने, पार्टीको केन्द्रमा पुग्ने अनि सांसद हुने, मन्त्री हुने भन्ने त्यो मस्तिष्कमा पनि थिएन हाम्रो मस्तिष्कमा पनि थिएन त्यो कुरा। समयक्रममा चाहिँ यो ठाउँमा आइयो, यो ठाउँमा आउँछौँ भन्ने कुनै मस्तिष्कमै थिएन। अझ हामीभन्दा पछि अघिल्लो पुस्ता त जो पञ्चायतमा हुनुहुन्थ्यो, जेल पनि खान सक्छौँ, आजीवन जेल, फाँसीमा पनि चढ्न सक्छौँ, कतिपय मान्छे त थुप मारिएका छन् पञ्चायतकै बेला, शहीद हुन पनि सक्छौँ भन्ने त्यो कमिटमेन्टका साथ त्यो बेला राजनीतिमा लाग्ने प्रचलन थियो।
मारिएका छन्।
अहिले बिस्तारै के भयो भने
तर अहिले त शिक्षाको मूल मुद्दा भन्दा पनि मूल मुद्दा कक्षा, परीक्षा र नतिजा, यतातर्फ चाहिँ विद्यार्थी सङ्गठनको त कुनै चासो नै छैन। समयमै परीक्षाफल प्रकाशन गर्न कुनै दबाब नै दिँदैनन्, जे हुन्छ हुन्छ भन्नलाई चाहिँ भनिदिने त्यो प्रवृत्ति देखिएको छ है।
त्यही हामीले कता केन्द्रित गर्नुपर्छ भने विद्यार्थीलाई विद्यार्थीका समस्याहरू समाधान गर्ने दिशामा केन्द्रित गर्नुपर्छ। त्यसका लागि के पनि जरुरी पर्दो रहेछ भने जो रियल विद्यार्थी हो त्यसलाई विद्यार्थीको नेतृत्वमा ल्याउनु पर्दो रहेछ। उसले पनि कक्षामा गएर पढिरहेको होस्, उसले पनि नियमित परीक्षा दिइरहेको होस्, उसले पनि रिजल्ट चाहिँ कुरिरहेको होस्। त्यसो भयो भने के थाहा हुन्छ भने उसले तपाईँले भने जस्तो
विद्यार्थीको पीडा बुझ्छ,
विद्यार्थीको पीडा बुझ्छ र विद्यार्थीसँग समानान्तर ढङ्गले ऊ दुःख सुखको सारथी सहयोगी हुन्छ। होइन विद्यार्थी नेता चाहिँ हामीले त्यो विश्वविद्यालयको कक्षा कोठामै नजाने, परीक्षा हलमै नपुग्ने, नतिजाका बारेमा कहिले आउँछ कहिले आउँदैन चिन्ता नै नगर्नेलाई बनाउन थाल्यौँ भनेदेखि यो समस्या हुन्छ। त्यसैले विद्यार्थी राजनीति चाहिँ हामीले यो उमेर हद त कायम भएको छ, यसमा पनि अझ साँच्ची नै रियल 32 वर्ष उमेर जुन भनेका छौँ, 32 वर्ष उमेरको विद्यार्थी साँच्ची नै विश्वविद्यालयका कक्षा कोठामा छ त?
राखिएको छ।
छैन भने घटाउनु पो पर्ने हो कि? सोबिउको नेतृत्व गर्नलाई 28 वर्ष भनेर विश्वविद्यालयहरूले उमेर हद गरेका छन्। 28 वर्षको विद्यार्थी सोबिउको सभापति हुँदै गर्दा के ऊ कक्षा कोठामा पनि छ त? कक्षा कोठामा पनि भएको विद्यार्थी सोबिउको सभापति सचिव हुने, कक्षा कोठामा पनि भएको विद्यार्थी परीक्षा पनि दिन रेगुलर गइरहेको विद्यार्थीलाई नेविसङ्घको अथवा अनेरा सोबिउको लिडरसिपमा ल्याउने कुरा चाहिँ हामी एउटा मात्रै दलले गरेर हुँदैन कि सबैले सामूहिक रूपमा चाहिँ एउटा प्रतिबद्धता गर्नुपर्छ। त्यसो भयो भने विद्यार्थी आफ्ना समस्यामा मात्रै केन्द्रित हुन्छ, अरूका समस्याका बारेमा, राष्ट्रिय राजनीतिका बारेमा त अरूले गर्छन् नि, जस्तो करार शिक्षकका बारेमा शिक्षकहरूले गर्छन्।
हो, त्यसो भने कहिले हुन्छ?
अब यस्तो छ, हामीले जस्तो
किन भन्दा तपाईँले पटक पटक भन्नुभयो पुनरावलोकन गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ भन्नुभएको छ। मुलुकको शिक्षा अब कहिले पुनरावलोकन गर्ने? तपाईँहरू राजनीतिक दलहरू कहिले मिल्ने?
यो के हुन्छ भने नियमित अधिवेशनहरू, आवधिक अधिवेशनहरूले हामीले 14औं महाधिवेशनभन्दा 15औं महाधिवेशनमा केही अग्रगामी दृष्टिकोण, अग्रगामी नीति, कार्यक्रम, कार्ययोजनाका साथ आउनु पर्यो। अस्तिको महासमितिको बैठकले पहिलोपटक गरेको हो कि निर्णय यस्ता भौतिक कारबाही गर्ने काम नेविसङ्घको सदस्यले गर्दैन।
गर्यो भने नेविसङ्घको साधारण सदस्यमा रहँदैन भनेर हामीले नीतिगत निर्णय गरेका छौँ। त्यसका प्रभावहरू, सकारात्मक प्रभावहरू देखिन थालेका छन् र त्यसमाथि हामीले केही अनुगमन गर्नुपर्ने, केही सुपरिवेक्षण गर्नुपर्ने काम चाहिँ पार्टीको तर्फबाट हुन सक्यो भने बिस्तारै चाहिँ एउटा सुधारको दिशामा हामी पुग्छौँ होला भन्ने लाग्छ मलाई।
अब अन्तिममा छोटोमा तपाईँले भनिदिनुहोस्, नेपालको शिक्षा सुधार गर्न के गर्नुपर्छ?
अब पहिले यो विद्यालय ऐन जुन ल्याउँदैछौँ, यो विद्यालय ऐनलाई हामीले एउटा सही निष्कर्षमा पुर्याउनु पर्यो।
छिटो टुङ्ग्याउनु पर्यो
उच्च शिक्षाका सन्दर्भमा तपाईँले अघि विश्वविद्यालयहरू धेरै खोलेका छन् भन्नुभयो, त्यसमा एउटा छाता ऐन ल्याउनुपर्छ उच्च शिक्षा सम्बन्धी भन्ने छ।
भए भनेर।
त्यो ओभरअल उच्च शिक्षालाई हेर्ने एउटा छाता ऐनको आवश्यकता छ, त्यो ल्याउने कुरामा हामीले ध्यान दिनुपर्छ। अर्को चाहिँ जुन हाम्रो शिक्षालाई व्यावसायिकतातिर लिएर जानुपर्ने, प्राविधिक शिक्षालाई अझ प्रभावकारी बनाउनु पर्ने खाँचो छ। त्यसो हो भने यो हामी रोजगारीसँग, उत्पादनसँग, आत्मनिर्भरतासँग, व्यावसायिकतातिर जोड्न सक्छौँ। त्यतापट्टि यो दुई तिनवटा पाटोमा ध्यान दियौँ र त्यही अनुसारको नीति र त्यही अनुसारको ऐन बनायौँ र त्यही अनुसारको कार्यान्वयनमा चाहिँ एउटा इमान्दारिता देखायौँ भने हामीले जुन चुनौतीहरू छन् ती चुनौतीको सामना गर्ने बाटो पहिलाउँछौँ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्ना अनुभव र आफ्ना विचार राखिदिनु भयो, यसको लागि धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
आदरणीय दर्शकमित्र, आज हामीले पूर्व विद्यार्थी नेता तथा सांसद बद्रीप्रसाद पाण्डेसँग नेपालको शिक्षा किन बिग्रियो, विद्यार्थी सङ्गठनमा किन समस्या आयो भन्ने लगायतका विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।